दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर जुम्लाका निवर्तमान सांसद ज्ञानेन्द्र शाहीको पहलमा जुम्लामा दुर्घटना परी गम्भीर घाइते भएका निर्वाचन प्रहरी धर्मेन्द्र रोकाएर गुठीचौर गाउँपालिका वार्ड नम्बर 4 का रत्ने सार्कीलाई सेनाको हेलिकप्टरमा उद्धार गरेर उपचारका लागि जुम्लाबाट बाहिर लगिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जुम्ला धौलापानीमा सवारी दुर्घटनामा परी 7 जना घाइते भएका थिए र त्यसमध्ये गम्भीर घाइते भएका धर्मेन्द्र रोकाएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको थियो र अवस्थाजनक गम्भीर बनिसकेपछि
साहब सुन्नु न, त्यो गाडी एक्सिडेन्ट भएको मान्छे चाहिँ अब तल लिनुपर्ने भयो, प्रहरी प्रयोग गरेर भए पनि त्यो बिरामीलाई उद्धार गर्नुपर्छ, त्यो थुतेर पनि लानु पर्यो, किनभने मान्छे बचाउनु पर्यो नि त।
उपचारका लागि जुम्लाका निवर्तमान सांसद ज्ञानेन्द्र शाहीले नेपाल सरकारका गृह सचिव, जुम्लाका सिडिओ र जुम्लाका बाहिनीपतिलाई सम्पर्क गरिसकेपछि र नेपाल सरकारको सहयोगमा यतिखेर ती गम्भीर घाइते भएका निर्वाचन प्रहरी धर्मेन्द्र रोकाएर गुठीचौर गाउँपालिका वार्ड नम्बर 4 का रत्ने सार्कीलाई नेपाली सेनाको हेलिकप्टरले धर्मेन्द्र रोकायलाई निशुल्क उद्धार गरी उपचारका लागि जुम्ला जिल्ला बाहिर लगिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
साहब सुन्नु न, त्यो गाडी एक्सिडेन्ट भएको मान्छे चाहिँ अब तल लिनुपर्ने भयो, प्रहरी प्रयोग गरेर भए पनि त्यो बिरामीलाई उद्धार गर्नुपर्छ, नत्र मर्छ आज। अब सुताएर लाने हो कि बसाएर लाने हो त्यो यता कासले गर्ला, त्यहाँ तपाईँको प्रहरी बसेको छ होला कासमा। अब त्यो मान्छे त्यो प्लेनमा जान्छन् भने मान्छे थुतेर पनि लानु पर्यो, किनभने मान्छे बचाउनु पर्यो नि त। त्यो मान्छे त भोलि जाला अरू मान्छे। अब यहाँ बल प्रयोग गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ जसरी पनि त्यसलाई बचाउनु पर्यो। हजुर एयरपोर्टमा तपाईँ हुनुहुन्छ भने कुनै पनि हालतमा मान्छे तल झार्नुपर्ने भयो है। एकजना मान्छे धर्मेन्द्र रोका भन्ने केटो भाइ पुरै सिरियस छ रे। अब त्यो के हो एकछिन त्यहाँ भन्नु पर्यो हजुरले है। प्रहरी प्रयोग गर्नुपर्ने अवस्था आयो भने प्रहरी प्रयोग गर्नु पर्यो। त्यो हाकिमको नम्बर निकाल्न छिटो, हाकिमको नम्बर मलाई फोन गर्ला।
ल्यान्ड गर्न आए पनि हामी बिरामी यहाँबाट तत्कालै हिँडाइहाल्छौँ।
अनि बिरामी हाल्नुपर्ने भयो यता त्यो यता
यति हाकिम साहबलाई फोन दिनु एकछिन।
को हुनुहुन्छ?
हाकिमको साथमा फोन दिनु एकछिन। गोविन्द भण्डारी।
ए हेलो नमस्ते, ए गोविन्द सर नमस्कार है। सुन्नु न, त्यहाँ तारा आएको छ अरे होइन प्लेन? सिधा आएको छ, सिधाको हाकिम को छ? एकजना मान्छे राखेर पनि लिनु पर्यो, त्यो गाडी एक्सिडेन्ट भयो होइन? होइन त्यो मान्छेलाई बरु म एयरपोर्टै आउला, म रिक्वेस्ट गर्छु होइन। त्यो सिडिओ पनि त्यहीँ
दिमाग खराब नगरे मान्छे मर्न।
सिधाको हाकिमको ओभर फास्ट पठाइदिनु त नम्बर है। एकजना मान्छे तानेर भए पनि त्यो मान्छे लिनु पर्यो, मान्छे त बचाउनु पर्यो नि है त। नम्बर पठाइदिइहाल, नम्बर छिटो छिटो फास्ट गरिदिनु। ए कान्छा, तिमीहरू एयरपोर्टमा कोही छ कि छैन? सिडिओ एयरपोर्ट गएका छन् रे। तपाईँहरू यसो गर्नु, एयरपोर्टमा सिडिओ जानुभएको छ रे। अनि त्यो डक्टरले के भनेको छ? सुताएर लाने, अक्सिजन हाल्ने भनेको छ कि त्यत्तिकै भनेको छ? अब सुताएर लानुपर्ने भने समस्या आउन सक्छ, किनकि त्यहाँ उनीहरूको टेक्निकल टिम आउनुपर्छ त्यो सिट ढाल्नलाई। त्यो आएको छैन। एकजना मान्छे जोसुकै हो, सिडिओ एयरपोर्टमै छ होइन, सिडिओ साहब एयरपोर्टमै हुनुहुन्छ। तपाईँहरू जसरी पनि एकजना बाइक छ कि छैन?
तत्काल एयरपोर्ट गइहाल त, प्लेन ल्यान्ड हुने बेला भयो। अनि यसमा भएन भने बल्ल हामी आर्मीसँग कुरा गरौँला है त। ल छिटो छिटो। आज गाडी एक्सिडेन्ट भएको छ क्या तल धौलापानीमा। गाडी एक्सिडेन्ट भएर 5जना मान्छे बिरामी भएका छन्। 5जना मध्ये एकजना धर्मेन्द्र रोकाएर एकजना हाम्रो के कामी भन्ने बहिनी चाहिँ अति सिरियस छन्। धर्मेन्द्रको होस पनि आएको छैन, म्यादी प्रहरी हुन् र उनलाई चाहिँ अहिले जसरी पनि हामीले चाहिँ जसरी पनि तल उडाउनु पर्ने अवस्था छ। यदि तपाईँको प्लेन आएन, प्लेन आउँदैछ भन्ने कुरा भयो, अब त्यो काम त गर्नु पर्यो नि त। अब ठिकै छ, अब मैले अरू केही कुरा भन्नु छैन। चुनाव आएको छ दाजुभाइ हो, मेरो चुनाव चिन्ह हलो हो। मैले यसो हलानो फलानो भनेर भन्नुपर्ने कुनै अवस्था छैन। पोर्कापल्ट भइदिए भए यो मान्छे कस्तो छ, राउने नै राया नै भन्ने थियो। अहिले वर्ष चिनिल्यो, 2-2.5 वर्ष भइसक्यो। कतिपय त यहाँ मेरो दिदीबहिनीहरू हुन्छ, कतिपय मेरो भान्जीहरू सबै कोही छन्। यहाँ हाम्रो सम्बन्ध नाता पनि छ, तपाईँले चिनेकै छ। तर एउटा कुरा के हो भने गाउँमा चाहिँ पार्टी पार्टी भन न। हाकिम साहब आयो एकैछिन। ए हाकिम साहब नमस्कार, म ज्ञानेन्द्र साई बोलेको। नमस्कार। सुन्नु न, त्यहाँ यो गाडी एक्सिडेन्ट भयो नि तल धौलापानीमा, एकजना मान्छेलाई तलतिर लानुपर्ने रे। अब सिट फोल्डिङ गरेर लाने भए त अब गाह्रो होला होइन। अब फोल्डिङ गरेर नलाने हो भने एकजना मान्छेलाई जसरी पनि झारेर भए पनि त्यो मान्छेलाई उडाउनु पर्यो, मान्छे मर्छ अरे क्या नत्र। अब जहाज ल्यान्ड भए पनि अब एक दुईजनालाई रिक्वेस्ट गर्नु पर्यो। सिटी साहब पनि त्यहीँ हुनुहुन्छ। अब बोर्डिङ सबै लगेको छ, प्याकिङ छ कि खाली छ? अब प्याक छ भने एक दुईजनालाई रिक्वेस्ट गर्नु पर्यो। अब मानेनन् भनेपछि अब हामीले पनि रिक्वेस्ट गर्नु पर्ला। अब होइन, जहाज त जहाँ भए पनि नेपालगञ्जसम्म लिन सक्यौँ भने मान्छे बाँच्छ नि। एकछिन प्रयास गर्नु न। अब त फेरि बोर्डिङ पास नभइदियो भए तपाईँलाई भन्दा सजिलो हुन्थ्यो होइन। अब बोर्डिङ पास गरेपछि त अब मान्छेलाई नै रिक्वेस्ट गर्नुपर्ने हुन्छ हामीले होइन। जसले टिकट काटे होइन, मान्छे त त्यहाँ आइहाल्ला। जहाज ल्यान्ड भइसक्यो र एक मिनट ल्यान्ड, मान्छे त त्यहाँ आइपुग्छ, मान्छेहरू त्यहाँ आउँदैछन्। अब त्यसमा किनभने मान्छेको जीवन छ, किनभने बाहिर के हाल्न मिल्छ भने बरु 5 मिनट मात्र जहाज लेट गरेर पनि उडाउनु पर्यो। हजुर, उहाँले 5-10 मिनट प्लेन रोक्नुहुन्छ, प्लेन ल्यान्ड हुन अब 1 मिनट मात्र बाँकी छ होइन।
छिटो मान्छे।
अनि तपाईँले के गर्नु पर्यो भने कुनै पनि हालतमा अब तपाईँ अगाडि पुग्नु पर्यो र बिरामीलाई त्यहाँबाट हाल्नका लागि एम्बुलेन्स छ कि छैन? गाडी बोलाएको छ भने गाडीमा हाल्नु पर्यो, डाक्टर सहित राख भन त्यहाँ कासको होइन। अब सिट फोल्ड गरेर लिनुपर्ने अवस्था हुँदैन भनेपछि फोल्डिङ गर्न मिल्छ भने फोल्डिङ गरेर लानु पर्यो, रिक्वेस्ट गर्नु पर्यो। अनि म पनि एयरपोर्ट आउँदैछु होइन। अब यदि त्यस्तो गरेर मानेन भनेपछि होइन, अनि मैले 10 मिनट 5 मिनट जति 10 मिनट प्लेन होल्ड गर्ने भनेको छ है त। ल छिटो गर, तिमीहरू छिटो जाऊ। अनि तर बिरामीभन्दा पनि पहिला मान्छे पुग त।
भयो, अब भयो उताबाट आउने बित्तिकै वेदर क्लियर भयो भने उठ्छ भन्नेमा बस्नु अहिलेसम्म त ठिकै छ भनेको छ।
के छ वेदर क्लियर? वेदरले अट्किया छ
अब मैले होइन, अहिले अकस्मात चेन्ज हुनलाई देखेर मात्रै हो,
होइन, फेरि ढिलो भइदिनु, वेदरको कारणले रोकिरहेको छ कि लेटरको कारणले?
लेटरको कारणले लेटर उताबाट आउँदैछ, गइसक्यो, उताबाट आउँछ नि त हाम्रो हेडक्वार्टरबाट छ, हाम्रो कुरा गरिरहेको छन् यिनीहरू।
हेडक्वार्टरमा कोही छैन सम्पर्कमा कुरा गरिरहेको छ? ओके, फास्ट गर भन्नु पर्यो।
व्यवस्था अब अलिकति यो बिचमा वेदर बिग्रिया देख्दा चाहिँ अब फेरि।
आज गाडी एक्सिडेन्ट भएको छ क्या तल धौला पानीमा। गाडी एक्सिडेन्ट भएर 5जना मान्छे बिरामी भएका छन्। 5जना मध्ये एकजना धर्मेन्द्र रोकाएर एकजना हाम्रो के कामी भन्ने बहिनी चाहिँ अति सिरियस छन्। धर्मेन्द्रको होस पनि आएको छैन, म्यादी प्रहरी हुन् र उनलाई चाहिँ अहिले जसरी पनि हामीले चाहिँ जसरी पनि तल उडाउनु पर्ने अवस्था छ। यदि तपाईँको प्लेन आएन, प्लेन आउँदैछ भन्ने कुरा भयो, अब त्यो काम त गर्नु पर्यो नि त। अब ठिकै छ, अब मैले अरू केही कुरा भन्नु छैन। चुनाव आएको छ दाजुभाइ हो, मेरो चुनाव चिन्ह हलो हो। मैले यसो हलानो फलानो भनेर भन्नुपर्ने कुनै अवस्था छैन। पोर्कापल्ट भइदिए भए यो मान्छे कस्तो छ, राउने नै राया नै भन्ने थियो। अहिले वर्ष चिनिल्यो, 2-2.5 वर्ष भइसक्यो। कतिपय त यहाँ मेरो दिदीबहिनीहरू हुन्छ, कतिपय मेरो भान्जीहरू सबै कोही छन्। यहाँ हाम्रो सम्बन्ध नाता पनि छ, तपाईँले चिनेकै छ। तर एउटा कुरा के हो भने गाउँमा चाहिँ पार्टी पार्टी भन न। हाकिम साहब आयो एकैछिन। ए हाकिम साहब नमस्कार, म ज्ञानेन्द्र शाही बोलेको। नमस्कार। सुन्नु न, त्यहाँ यो गाडी एक्सिडेन्ट भयो नि तल धौला पानीमा, एकजना मान्छेलाई तलतिर लानुपर्ने रे। अब सिट फोल्डिङ गरेर लाने भए त अब गाह्रो होला होइन। अब फोल्डिङ गरेर नलाने हो भने एकजना मान्छेलाई जसरी पनि झारेर भए पनि त्यो मान्छेलाई उडाउनु पर्यो, मान्छे मर्छ अरे क्या नत्र। अब जहाज ल्यान्ड भए पनि अब एक दुईजनालाई रिक्वेस्ट गर्नु पर्यो। सिटी साहब पनि त्यहीँ हुनुहुन्छ। अब बोर्डिङ सबै लगेको छ, प्याकिङ छ कि खाली छ? अब प्याक छ भने एक दुईजनालाई रिक्वेस्ट गर्नु पर्यो। अब मानेनन् भनेपछि अब हामीले पनि रिक्वेस्ट गर्नु पर्ला। अब होइन, जहाज त जहाँ भए पनि नेपालगञ्जसम्म लिन सक्यौँ भने मान्छे बाँच्छ नि। एकछिन प्रयास गर्नु न। अब त फेरि बोर्डिङ पास नभइदियो भए तपाईँलाई भन्दा सजिलो हुन्थ्यो होइन। अब बोर्डिङ पास गरेपछि त अब मान्छेलाई नै रिक्वेस्ट गर्नुपर्ने हुन्छ हामीले होइन। जसले टिकट काटे होइन, मान्छे त त्यहाँ आइहाल्ला। जहाज ल्यान्ड भइसक्यो र एक मिनट ल्यान्ड, मान्छे त त्यहाँ आइपुग्छ, मान्छेहरू त्यहाँ आउँदैछन्। अब त्यसमा किनभने मान्छेको जीवन छ, किनभने बाहिर के हाल्न मिल्छ भने बरु 5 मिनट मात्र जहाज लेट गरेर पनि उडाउनु पर्यो। हजुर हस् ल। ए कान्छा है त्यति गर। ए सिडिओलाई त्यो प्लेन रोक भन।